भारतको बेलाबखत फेरिने नीतिले नेपाली अर्थतन्त्रमा प्रभाव पार्ने गरेको छ। भारतमा नोटबन्दी गर्दा नेपालमा त्यसको असर पर्यो। नेपाली बजारमा रहेका भारतीय 500 र हजारका नोट खोस्टामा परिणत भएको थियो। अहिलेसम्म पनि भारतले नेपालमा रहेका त्यस्ता नोटलाई के गर्ने भन्ने निर्णय दिन सकेन। यसैको एउटा कारण नेपालले पछिल्लो समय 100 रुपैयाँ माथिका भारतीय नोटमा प्रतिबन्ध लगाएको हो। कुनै पनि बेला भारतीय नीतिमा फेरबदल आए उसका नोट प्रयोगहीन हुने आकलन सहित नेपालले यो कदम चालेको कतिपयले अर्थ्याएका छन्। यद्यपि सीमावर्ती क्षेत्रमा भारतीय नोटको प्रयोगमा आउने भएकोले केही सकस भने देखिएको छ। झापाको काँकडभिट्टा, भद्रपुर लगायतका सीमावर्ती बजारमा ठूला दरका भारतीय नोटको अभाव हुँदा कारोबारमा असर परेको छ। 100 रुपैयाँभन्दा माथिका भारतीय नोटको चलन चल्तीमा सरकारी प्रतिबन्धका कारण राजस्व असुलीमा प्रत्यक्ष असर नपुगे पनि कारोबारमा भने असर देखिएको छ।
अब भन्सारमा राजस्वमा त खास असर परेको छैन। हामीले अब उहाँहरूलाई सम्झाएर यस्तो यस्तो भएको छ, अहिले 200, 500, 2000को चाहिँ नेपाल सरकारले नलिने, कारोबार नगर्ने भनेपछि हामीले 100को नोट लिन थाल्यौँ। त्यही अनुसारको यो 100को नोटहरू हामीले यसरी भएको हो होइन। अनि कुनै इमर्जेन्सी पर्ने मान्छेलाई चाहिँ साह्रै गाह्रो पर्ने बिमारीहरू, यस्तो आँखा हस्पिटल आउने, साट्नै नसक्नेको चाहिँ हामीले व्यक्तिगत यसरी लिइदिएर एक दुईजनासम्म मात्रै, त 100मा एकजना दुईजनासम्म मात्रै लिने गरेछ।
500, 2000 र 200को नोट 200को पनि आउनु दिँदैन।
त्यो पनि अब एक दुई दिनमा हामी लिँदै लिँदैन, बाहिर नै साटेर आउनुहोस् भनेर भनिरहेका छौँ।
त्यस्तै नोटको चलनचल्ती माथिको प्रतिबन्धका कारण काँकडभिट्टा र भद्रपुरका सटही काउन्टरहरूले समेत माग अनुसार नोट साट्न नसकेको बताएका छन्। भारतमा नेपाली नोटको कारोबार नहुने र नेपालका बैंकले समेत 2000 भारतीय रुपैयाँसम्म मात्र उपलब्ध गराउने भएकोले आफूहरू मर्कामा परेको सर्वसाधारणको गुनासो छ।
त जसरी पनि जानुपर्ने छ, हामीले जति भए पनि यहाँ त गएर आउनै पर्नेछ। हामी दबाई पानी यताउतिको लागि गर्नै पर्छ, मजबुरी हो हामी त।
500को नोट दिन्छ, अनि हामी 500को नोट लिएर हाम्रो सामान बिक्री हुँदैन। त्यो 500को नोट लिएर आएपछि यहाँ चल्दिँदैन। अनि साट्ने मान्छेको समस्या, अनि सबै इन्डियाले मात्रै भएन, सबै नेपाली मात्रै भएन।
भारतीय नोटमाथि प्रतिबन्ध लगाएको मौका छोपी गैर कानूनी रूपमा कारोबार बढ्ने खतरा उत्तिकै छ। सरकारले आवश्यक नीतिसहित पछिल्लो निर्णयलाई कार्यान्वयनमा ल्याउनु पर्ने कतिपयको तर्क छ। नेपालको अर्थतन्त्रमा पुनः संकट आउन नदिन सरकारी कदमलाई व्यवस्थित बनाउन पनि आवश्यक देखिन्छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।